गोर्खा र विशेष अहिले हामी काश्यम यो भीमटार कमानमा 27 जुलाई अनि गोर्खाल्यान्ड आन्दोलनकालमा त्यस क्षेत्रबाट शहीद भएका वीर वीराङ्गनाहरूको स्मृतिको लागि हामीले एउटा उहाँको आत्मशान्तिको निम्ति यो शहीद विधि यहाँ खडा गरेको थियौँ। र आज तपाईँ हाम्रो सौभाग्यले हाम्रो अध्यक्ष महोदय श्रीमान मन घिसिङ कालिम्पोङको भ्रमणमा हुनुहुन्छ र अहिले उहाँको अहिले उहाँ यहाँ प्रवेश गरिसक्नु भएको छ। र यहाँ विशेष हाम्रा कालिम्पोङका हाम्रा दीपक गोलेज्यू, मणिकुमार भाइ, सेवासिन दाई र अन्यहरू हुनुहुन्छ। र यसै गरी दार्जिलिङबाट अध्यक्ष महोदयसँग पनि युवा मोर्चाका हाम्रा पदाधिकारीहरू पनि हुनुहुन्छ। र विशेष अहिले उहाँको भ्रमणकालमा यो जो यहाँ नाम लेखिएको छ सङ्गीता प्रधान पेदोङ, उहाँ 27 जुलाईको दिन उहाँ शहीद हुनुभएको हो। र यहाँनिर जति पनि यहाँ यस इलाकाका स्वर्ग शिव कुमार थापा, हर्कबहादुर राई, दिल कुमार राई, मार्कोपोलो शेर्पा, भानु प्रधान बनसोङ, प्रेम तामाङ 16 माइल जो एन्टी मोक्तानसँग हिँड्नुहुन्थ्यो र सङ्गीता प्रधान पेदोङ र उहाँको यो वीर वीराङ्गनालाई सम्मान गर्दै यो शहीद विधि खडा भएको छ। र आजको दिनमा हाम्रा श्रद्धेय अध्यक्ष महोदयलाई अनि अन्य पार्टी कार्यकर्ताहरूलाई उहाँहरूलाई स्मरण गर्दै एउटा यो खदा यहाँ अर्पण गरिदिने म यहाँबाट अनुरोध गर्दछु।
प्रियाय लम्बोदराय सकलाय जगदिताय नागानन्दस्य विभूषिताय गौरी सिद्धिविनायकाय नमो नमः। हरि ओम रक्ष रक्ष गणा रक्ष रक्ष त्रैलोक्य पदाम्बला देव वञ्चिता वञ्चितार्थाय अनेन फलदानेन फलमस्तु सदा मम। हरि ओम महाजन्येन जन्यमय दन्त देव स्वामी धर्माणि प्रथमन्यासन्नाते अनाखं मयि माणसन्दं तत्र पूर्वे साध्यः शान्ति देवाः। ओम नाथ दयानिधे सकल विघ्न करदु रामारे वक्रतुण्डाय विद्महे एकदन्तो नमः। निरापमं धूपान्ते दीपकं च दर्शयामि। ओम गणेशाम्बिकाभ्यो नमो नमः। सिद्धिविनायकाय प्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागानन्दस्य विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। जय गणेश गणनाथ दयानिधे सकल विघ्न करदु रामारे। जय गणेश गणनाथ दयानिधे सकल विघ्न करदु रामारे। वक्रतुण्डाय विद्महे एकदन्ताय धीमहि तन्नो दन्ति प्रचोदयात्।
कन्भेनर हुनुहुन्छ है उहाँ हाम्रो नेमुङ मुनि जिरोबाट नेमुङ कन्भेनर मणि हाम्रो समष्टि सेक्रेटरी कर्णबहादुर तामाङ रामसिंह
तल तलसम्म मेरो चाहिँ ग्याप भइरहेको थियो कि भेटघाटको होइन, के कसो हो, भोलि पनि होला कन्भेनरहरू भेला
दाजुहरू फर्किनुहुन्छ। हजुर, सबै कन्भेनर अनि तपाईँसँग पनि हामीले धेरै अगाडिदेखि नै एकदमै राम्रो भयो अनि हामी खुसी।
साह्रो पर्छ नि।
हजुर, हामी त अन्यल नै छ भने
हामीले चाहिँ क्षमा, एक अर्कामा क्षमा, एक अर्काको विरोध होइन क्षमा। एउटाले कमेन्ट गर्यो भने अर्कोले मन परेन विरोध दुईपट्टि।
रुनु हुँदैन
आबेन, रुनु हुँदैन त्यसरी। ल, तपाईँलाई भेट्नु आउनु भएको, तपाईँको आशीर्वाद लिनु आउनु भएको, ल तपाईँको आशीर्वाद लिनु आउनु भएको, तपाईँलाई भेट्नु आउनु भएको, तपाईँ त्यसरी मन दुखाउनु हुँदैन, तपाईँ खुसी हुनुपर्छ आज। तपाईँको आशीर्वाद हामीलाई चाहिन्छ, यो पार्टीलाई चाहिन्छ। तपाईँ रुनु हुँदैन, यसरी रुनु भयो भने त हाम्रो पनि त फेरि मन राम्रो हुँदैन। ल, तपाईँलाई आज सम्झेर आउनु भएको, तपाईँ पार्टीको यो पहिला धुरी खम्बा हुनुहुन्थ्यो भनेर अध्यक्षज्यू समयमा आउनु भएको छ।
हनुमानको मूर्तिहरू सब हामीले बनाएको।
आउनुहोस् म्याम,
आमिन आउनुहोस्, आमिन आउनुहोस्, आमिन आउनुहोस् तपाईँ।
हजुर, अलि बिरामी हुनुहुन्छ?
बिरामी हुनुहुन्छ अहिले चाहिँ हामी सन्चो।
हेर्दा त खै नि
खाना पुरै खानुहुन्छ।
अहिले कति पुग्नुहुन्छ?
हेर्दा त ठिकै।
92।
92।
92।
बाफ्रे।
रुन्छ अब ए रोएको।
हजुर, तर सबै चिन्नुहुन्छ मान्छेले कि घरिघरि चाहिँ उहाँको अब त्यो कन्सियस क्या त्यो हुन्छ।
मलाई चिन्नुभयो?
चिने।
ए रोशन नानी।
मलाई चिन्छ, मलाई चिन्छन् किन मलाई देख्नु छ। हामी त अब पुरै हनुमानको मूर्ति बनाउनु त्यो गर्नु सबै हामीले बनाएको नि।
नमस्कार, म गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालिम्पोङ 26 नम्बर समष्टिबाट केन्द्र समिति सदस्य, साथसाथै यहाँ हाम्रा कालिम्पोङबाटै गोर्खा राष्ट्रिय युवा मोर्चाको केन्द्र समितिकै सदस्य र आज हामी यस भेगमा कालिम्पोङको आज प्रथम दिन हाम्रो गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका हाम्रा माननीय अध्यक्ष उहाँको आजदेखिको यो कालिम्पोङको राजनीतिक भ्रमण, सांङ्ठनिक गतिविधि, सङ्गठनलाई बलियो बनाउनको निम्ति आज उहाँले यहाँबाट हाम्रो कालिम्पोङको आजको यात्रा सुरु गर्नुभएको छ। तसर्थ उहाँले यो आज हाइवे भएर रम्फूदेखिको उकालो यो मनसङ, सिन्कोना बगान, कासिम सिन्कोना बगान हुँदै बर्मेक भएर आज यहाँनिर आज उहाँले विश्राम गर्नुहुनेछ। र यो भेटघाटमा आज हामीले गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको जुन चाहिँ कालिम्पोङ भ्रमणको विषयलाई हामीले यहाँबाट आज आरम्भ गरेका छौँ र यसरी यो हाम्रो सङ्गठनलाई दरिलो बनाउनको निम्ति यो हाम्रो राजनीतिक गतिविधिलाई उहाँले के कस्तो एउटा सन्देशहरू दिनुहुन्छ, आज कालिम्पोङको भेग भेगमा गएर यसरी गाउँ गाउँमा गएर उहाँले आजदेखि सुरु गर्नुहुँदैछ। तसोसले आजदेखि हामी कालिम्पोङ गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सँगसँगै हाम्रो यो 26 नम्बर समष्टि, 25 नम्बर समष्टि दुवैको संयुक्त तत्त्वावधानमा आज हामीले यो कार्यक्रमलाई यहाँबाट आरम्भ गरेका छौँ। र यो कार्यक्रमलाई आजदेखिको यहाँनिर कालिम्पोङको निम्ति र सँगसँगै गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको निम्ति सफलीभूत पुर्याउनको निम्ति आज हामी उहाँको साथमा साथ, काँधमा काँध दिएर आजदेखि हामीले यो हाम्रो राजनीतिक गतिविधिलाई यहाँबाट आज सुरु गरेका छौँ। तसोसले गर्दाखेरि आजदेखि हामी यो भेगमा, यो कालिम्पोङ भेगमा पनि हाम्रो गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको निम्ति हामीले धेरैवटा कार्यक्रमहरू फ्याँक्नेछौँ। त्यसलाई यो हाम्रो सङ्गठनलाई बलियो बनाउनु निम्ति साङ्गठनिक रूपले हाम्रो जिएनडब्लुदेखि लिएर हाम्रो युथहरूदेखि लिएर सबैलाई लिएर हामी आजदेखि यो हामी आरम्भ गर्दैछौँ।